90.8 मेगाहर्ज सुदूरपश्चिमको आवाज हाम्रो सुदूरपश्चिमको।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम सरकार गठन भएको हिजो 2 वर्ष पूरा, जनअपेक्षा अनुसार काम नभएपछि मन्त्रीहरू नयाँ व्यवस्थालाई दोष दिएर पन्छिँदै भ्रष्टाचारमा लिप्त भएको प्रतिपक्षको आरोप। सुदूरपहाडका बासिन्दालाई 2 वर्षसम्म पनि प्रदेश सरकार भएको अनुभूति हुन सकेन। कार्यकर्तामुखी र पहुँचको भरमा योजना वितरण हुँदा पहाडमा विकास नपुगेको गुनासो। संघीय सरकारको सघन सहरी कार्यक्रम अन्तर्गत धनगढीमा निर्माण भएका सडक मापदण्ड विपरीत 12 किलोमिटरको उर्मा धुर्जन्ना सडकमा कालोपत्रे र नाली निर्माणमा बदमासी। कालापानीमा हेलिकप्टर अवतरण हुन नसकेपछि आकाशबाटै अवलोकन गरेर रक्षामन्त्री सहितको टोली फर्कियो। बझाङको साइपाल गाउँपालिकाका सबै वडामा खाद्यान्न पुग्यो। र फागुन 9 गतेदेखि धनगढीमा हुने सुदूरपश्चिम खप्तड गोल्ड कपको ट्रफी सार्वजनिक प्रतियोगिताको 80% तयारी सकिएको आयोजकको दावी।
सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, सुन्नै पर्ने कुरा छ यो विदेश जानेलाई। खेला गर्नु दलालले बेइमान गर्ला, एउटा काम भनी गयो अर्कै काम पर्ला। भरिसके परदेश नगएकै ठिक, जानै परे तालिम लिई सिक्नु एउटा सिप, जानै परे तालिम लिई सिक्नु एउटा सिप। खेतबारी छाडेर बाँझो परदेशी नभए हुन्न र, देशमै जीवन बेस हुन्छ भने परदेश नगए हुन्न र, परदेश नगए।
नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय।
सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेशको उच्च तथा प्राविधिक शिक्षा अध्ययनरत लक्षित समुदायका विद्यार्थीहरूका लागि प्रदान गरिने छात्रवृत्ति सम्बन्धी सूचना। यस मन्त्रालयको आर्थिक वर्ष 2076-77 को स्वीकृत वार्षिक विकास कार्यक्रम अनुसार उच्च तथा प्राविधिक शिक्षा अध्ययनरत लक्षित समुदायका विद्यार्थीहरूका लागि छात्रा छात्रवृत्ति, दलित तथा जनजाति छात्रवृत्ति, सीमान्तकृत तथा लोपोन्मुख छात्रवृत्ति, शहीद परिवार तथा द्वन्द्व पीडित छात्रवृत्ति, चिकित्सा शिक्षा एमबीबीएस अध्ययन छात्रवृत्ति, प्राविधिक डिप्लोमा अध्ययन छात्रवृत्ति, टीएसएलसी अध्ययन छात्रवृत्ति, कर्मचारी शैक्षिक छात्रवृत्ति गरी 9 प्रकारका छात्रवृत्ति वितरण गरिने कार्यक्रम रहेकाले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। आवेदन पेश गर्ने अन्तिम मिति 2076 चैत 3 गते। आवेदन बुझाउने स्थान सामाजिक विकास मन्त्रालय, धनगढी, कैलाली वा आफू अध्ययनरत क्याम्पस शैक्षिक संस्था। अन्य विस्तृत जानकारीका लागि मन्त्रालयको वेबसाइट mosd.p7.gov.np हेर्न तथा डाउनलोड गर्न सकिनेछ। मिति 2076 11 4 गते जिल्ला स्थित स्थानीय पत्रिकामा सूचना प्रकाशन गरिनुका साथै मन्त्रालयको सूचना पाटीमा समेत सूचना टाँस गरिएको छ। सम्बन्धित क्याम्पस तथा शैक्षिक संस्थाहरूले रितपूर्वक संकलन गरेका आवेदनहरू यही मिति 2076 चैत 3 गतेभित्र मन्त्रालयमा आइपुग्ने गरी पठाइदिने व्यवस्था गरिदिन हुन पनि अनुरोध गर्दछौँ। सामाजिक विकास मन्त्रालय, सुदूरपश्चिम प्रदेश, धनगढी।
दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको ठिक 2 वर्ष पूरा भएको छ। 2074 फागुन 5 गते मुख्यमन्त्री त्रिलोचन भट्टसहित प्रदेशका 6 जना मन्त्रीहरूको मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। तत्कालीन प्रदेश प्रमुख मोहनराज मल्लले मुख्यमन्त्री सहित अन्य 6 जना मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। 2 वर्षको अवधिमा एकजना मन्त्री बर्खास्तमा परेका छन् भने एकजना राज्य मन्त्रीले राजीनामा दिएका छन्। प्रदेश सरकारले कानून निर्माण र प्रदेशको राजधानी नामाकरण तथा तोक्नुलाई 2 वर्षे कार्यकालको प्रमुख उपलब्धि मानेको छ। 2 वर्षको अवधिमा जनअपेक्षा अनुसार काम गर्न नसकिएको गुनासो भने बढ्दै गएको छ। 2 वर्षको अवधिमा न निर्वाचनको समयमा गरिएका बाचा पूरा भएका छन्, न त प्रदेश सरकार गठन भइसकेपछि नै बाँडिएका आश्वासन पूरा गर्ने प्रयास गरिएको छ। जनअपेक्षा अनुसार काम गर्न नसकेपछि अहिले मन्त्रीहरू नयाँ व्यवस्थालाई दोष दिएर पन्छिरहेका छन् भने प्रतिपक्षी दल सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउँदै आएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले कानुनी अडचनका कारण 2 वर्षको काम सुस्त भएको भन्दै पन्छिने प्रयास गरेका बेला प्रतिपक्षी दलले भने भ्रष्टाचारमा प्रदेश सरकार रुमलिएको आरोप लगाएका छन्। प्रदेश सरकारमा नीतिगत भ्रष्टाचार बढेको आरोप प्रतिपक्षी दलहरूको छ। नेपाली कंग्रेसका संसदीय दलका नेता डाक्टर रणबहादुर रावल।
सबभन्दा बढी यो जनतामा अझ निराश ल्याउने कुरा के भएको छ भने यो सरकार आइसके पश्चात र सङ्घीय सरकार आइसके पश्चात सङ्घको कारणले पनि, प्रदेशको कारणले पनि, स्थानीय सरकारको कारणले पनि एकातिर भ्रष्टाचारहरू मौलाएको छ, संस्थागत रूपमा भ्रष्टाचार बढेको छ। जो भ्रष्टाचार गर्ने बदमाशीहरूलाई चाहिँ माननीय मुख्यमन्त्रीले चेन अफ कमान्ड अन्तर्गत कमसेकम गलत गरेकोलाई गलत भयो भनेर चाहिँ स्पष्टीकरण पनि लिन नसक्ने, गलत गर्ने चाहिँ मत्ता हात्ती जस्तो भएर झन् झन् गलत गर्ने प्रवृत्ति बढेको देखिन्छ।
2 वर्षको अवधिमा प्रदेश सरकार भएको समेत अनुभूति नभएको गुनासो प्रदेशवासीले गर्दै आएका छन्। कानुन निर्माणमा केही अघि देखिए पनि कार्यान्वयनका लागि नियमावली बनाउन प्रदेश सरकार निकै सुस्त छ। नेकपा सुदूरपश्चिमका प्रमुख सचेतक तारा लामा तामाङ।
यो 2 वर्षको कार्यकाल हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको खास गरी विकासको आधारहरू बनाउने रूपमा पनि देखिएको छ र अर्को जनतालाई आशै आशाको 2 वर्षको कार्यकाल रहेको छ। आशै आशामा यो सरकारले के गर्ने, कस्तो काम गर्ने र अहिले खास गरी केन्द्र सरकारले एउटा मापदण्ड, प्रदेशले कति काम गर्ने, केन्द्रले कति गर्ने र स्थानीयले कति गर्ने भन्ने मापदण्ड बनाएर त्यो अनुरूप चलेको भए प्रदेशले यो गर्यो, स्थानीयले यो गर्यो र केन्द्रले यो गर्यो भन्ने हुन्थ्यो। त्यो काममा हामी अलि चुकेका छौँ।
2 वर्षको कार्यकालप्रति सुदूरपश्चिम प्रदेशका मन्त्रीहरूले नै सन्तुष्ट हुने ठाउँ नभएको बताएका छन्। संघीयता नयाँ व्यवस्था भएकाले कानुनी अडचनका कारण समस्या भएको प्रदेश सरकारका मन्त्रीहरूले बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाह।
संघीय संसदले प्रदेशका निम्ति अत्यावश्यक कानुनहरू निर्माण गरेर हस्तान्तरण गरिदिनुपर्ने, अधिकारको प्रत्यायोजन गर्नुपर्ने जुन कानुनी र संवैधानिक दायित्व छ संघीय संसदको, त्यो पनि समयमै नभएको कारणले प्रदेशमा शान्ति सुरक्षा दिने कुरा, अपराध अनुसन्धान गर्ने कुरा, प्रदेशको चाहिँ लोकसेवा आयोगलाई पूर्णता दिने, प्रदेशमा निजामती ऐन ल्याउने र प्रदेश प्रहरीको गठन गर्ने र यो प्रदेशमा विकासको रफ्तार गर्ने, शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा जुन प्रगतिका साथ हामीले पाइला चाल्नुपर्ने थियो, यसमा केही विलम्ब भएको छ।
सुदूरपश्चिम सरकारले विकास निर्माणको मार्गचित्र निर्माण गर्न नसकेको भन्दै चिन्ता व्यक्त गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले गरेका केही काम पनि विवादित बनेपछि प्रदेश सरकारप्रति झनै असन्तुष्टि बढेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
यता सुदूरपश्चिमका पहाडी जिल्लाका बासिन्दाले भने 2 वर्षसम्म पनि प्रदेश सरकार भएको अनुभूति समेत हुन नसकेको गुनासो गरेका छन्। प्रदेश सरकारले जन अपेक्षा अनुसार काम गर्न नसकेको गुनासो गर्दै उनीहरू सरकार भएकै अनुमति हुन नसकेको बताएका हुन्। 2 वर्षको अवधिमा विकास निर्माणका योजनाहरू कार्यकर्तामुखी भएको आरोप प्रदेशको पहाडी क्षेत्रका बासिन्दाको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 2 वर्ष पूरा हुँदा पनि सुदूर पहाडका स्थानीयले जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो गरेका हुन्। प्रदेशका 7 पहाडी जिल्लामा रहेका समस्या समाधानमा सरकार उदासीन बनेको आरोप उनीहरूको छ। सुदूरपश्चिमका 7 पहाडी जिल्लामा स्वास्थ्य सेवाका लागि परनिर्भर हुनुपर्ने समस्या विकराल छ भने सडक सुविधा नहुँदा स्वास्थ्य संस्थासम्म नपुगी ज्यान गुमाउनु पर्ने बाध्यता छ। गुणस्तरीय शिक्षा नपाउँदा अध्ययनकै लागि तराई झर्नुपर्ने समस्या छ भने कृषि उपजको बजारीकरणका लागि पनि शास्ति भोग्नुपर्ने बाध्यता छ। यी समस्या समाधान गर्न प्रदेश सरकार उदासीन बनेको आरोप प्रदेशवासीको छ। दार्चुलाका स्थानीय वीरेन्द्र महरा।
सुदूरपश्चिम प्रदेश सवालमा चाहिँ औसत नै भन्नुपर्छ, धेरै त्यति राम्रो गरेको भए पनि जनताको अपेक्षाहरू चाहिँ पुरा हुन सकेको अवस्था चाहिँ धेरै छैन। नीतिगत सवालमा कहीँ कहीँ अब त्यो कुराहरू उठ्न त सक्छ। अब
सुदूर पहाडका 7 जिल्लामा सञ्चालन हुने भनिएका विकास निर्माणका योजनाहरू समेत अल्पत्र परेका छन्। प्रदेशकै समृद्धिसँग जोडिएको पश्चिम सेतीसँगै गौरवका सडक लगायतका अन्य योजनाहरूको निर्माण कार्य सुरु हुन सकेको छैन भने सुरु भएका योजनाहरूको काम पनि सुस्त छ। राजधानी तराईमा तोकिएपछि निराश पहाडी जिल्लाका बासिन्दालाई नजिक बनाउने द्रुत मार्गको योजना कछुवा गतिमा छ। डोटी उद्योग वाणिज्य संघका महासचिव दीपक खड्का।
सरकारले लक्ष्य लिएर जो बोलेका बाचाहरू थिए उहाँहरू चाहिँ ती बाचा अनुसार चाहिँ सरकारको गति तीव्र रूपमा गइरहेको जस्तो हामीलाई अनुभूति भएको छैन। पहाडको कुरा गर्ने हो भने अब जो विकासको समृद्धि छ, अब हामीसँग गरेका जो बाचाहरू छन्, जनतासँग गरेका बाचाहरू छन्, जो विकासका सम्भावनाहरू छन् ती जताका ततै छन् भने अब एउटा चाहिँ सरकार मात्रै छ जस्तो अनुभूति छ, छ कि छैन जस्तो पनि छ। सुदूरपश्चिम प्रदेशको हकमा कोही व्यक्ति, पार्टी, विचार भएको व्यक्तिहरूको चाहिँ योजनाहरू जो झ्यालबाट जाने भन्ने प्रचलन छ त्यो कायमै छ। अब चाहिँ नि हामीले समृद्धिको लागि जाने हो भने त्यस्तो चाहिँ अहिले हामीले देखेको छैन।
सुदूरपश्चिम प्रदेश सरकारले 2 वर्षको अवधिमा विकासी योजनामा मात्रै करोडौं बजेट खर्च गरिसकेको छ। तर सबै योजनाहरू कार्यकर्तामुखी हुँदा प्रभावकारिता नदेखिएको आरोप पहाडी जिल्लाका बासिन्दाको छ। प्रदेशलाई समृद्ध बनाउन सकिने थुप्रै आधारहरू हुँदा पनि सरकारले चासो नदिएको गुनासो गरिएको छ। डडेलधुराका स्थानीय जगत एर।
समस्याहरू छन् जसमा गरिबी छ, अशिक्षाको कुरा छ, स्वास्थ्य सेवाको कुराहरू रहेको छ। यसमा प्रदेश सरकारको सबैभन्दा महत्त्वपूर्ण कुराहरू के हुनुपर्थ्यो भने तर प्रदेशका जनता जुन भौगोलिकमा बसिरहेका छन् त्यो विकासलाई सम्बोधन गर्न सक्ने खाले जुन किसिमको बजेट ल्याउनु पर्थ्यो, निर्माण गर्नुपर्ने हो। सुदूरपश्चिम सरकारले मलाई लाग्छ त्यसको 35% पनि एचिभ गर्न सकेको छैन। ती योजनाहरूलाई एउटा कस्तो रातो किताबमा जुन योजनाहरू राख्दै गर्दाखेरिमा त्यो कार्यकर्तामुखी मात्रै बजेट हुनु गयो र यसमा चाहिँ रातो किताबमा जुन पहिला त्यो प्लानिङ गरेर एउटा के अरे चाहिँ एडभाइजरहरू राखेर, कानुनी सल्लाहकारहरू राखेर यहाँको नीति निर्माण के हुनसक्छ, यहाँका सम्भावनाहरू के हुन सक्छन् भन्ने सवालमा यो सरकारले कुनै एउटा कार्यक्रमहरू गरेको देखिँदैन।
2 वर्षको अवधिमा आफ्नो प्रभावकारिता देखाउन नसकेको प्रदेश सरकारलाई अझै पनि काम गर्न 3 वर्ष बाँकी छ। आउँदा दिनहरूमा भएकै बजेट सदुपयोग गर्न सके थुप्रै काम गर्न सकिने आशा प्रदेशवासीमा जीवितै छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अर्को प्रसङ्ग, आन्दोलनमा रहेको थरुहट थारुवान राष्ट्रिय मोर्चाले धनगढीमा विरोध प्रदर्शन गरेको छ। मोर्चाले धनगढीको क्याम्पस चोकदेखि एलएन चोकसम्म र्यालीको आयोजना गरी विरोध जनाएको हो। र्यालीपछि उनीहरूले एलएन चोकमा विरोध सभाको आयोजना गरेका थिए। सभालाई सम्बोधन गर्दै थरुहट थारुवान राष्ट्रिय मोर्चाका केन्द्रीय प्रवक्ता मिनराज चौधरीले संघीय सरकारसँगै नजिकै रहेको प्रदेश सरकारले पनि अनसनरत मोर्चाका संयोजक लक्ष्मण थारूको स्वास्थ्यप्रति चासो नदिएको आरोप लगाउनुभयो। 5 दिनदेखि अनसनमा रहनुभएका थारूहरूको माग सुनवाईका लागि कुनै पहल नगरेको उहाँको आरोप छ। रेशम चौधरी सहित 11 जना जेलबन्दीको रिहाई गर्नुपर्ने, टिकापुर घटनाबारे सत्यतथ्य छानबिन गर्न पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको न्यायिक समिति, गृह मन्त्रालयद्वारा गठित अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्माको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदन र सर्वदलीय संसदीय समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने लगायत माग राख्दै मोर्चा आन्दोलनमा छ। आन्दोलनमा आदिवासी जनजाति महासंघ, मिसन अम्बेडकर नेपाल, खसान संघर्ष समिति, खम्बुवान राष्ट्रिय मोर्चा, संघीय लोकतान्त्रिक मञ्च, नेपाल राष्ट्रिय पार्टी, संयुक्त खस क्षेत्री नेपाल लगायत संघ संस्थाले ऐक्यबद्धता जनाएका छन्। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
जीवनको यात्रामा सुजुकी छ साथमा, छर्दै मुस्कान खोल्दै हाँसो, सुजुकी खुसीको साँचो।
सुजुकी गाडीमा खुसीको साँचो हातैमा अफर, रु 2,25,000 सम्म नगद छुट, रु 2 लाखसम्म एक्सचेन्ज बोनस र 1 वर्षको निशुल्क बिमा।
सुजुकी गाडी साथमा, खुसीको साँचो हातमा।
Suzuki, way of life.
ओहो, सधैँ सधैँ एउटै खालको नास्ता खाँदा खाँदा पनि बोर भइसक्यो। यो धनगढीमा केही नौलो शाकाहारी नास्ताहरू पाइने होटल पनि छैन र?
धनगढीकै ट्राफिक चौराहामा रहेको बिष्ट स्वीटमा साउथ इन्डियन नास्ताहरू डोसा, इडली, साम्बर, ओडा, पाउभाजी, उत्तपम, भेज बर्गर, भेज मोमोहरू पाइनुका साथै शाकाहारी खाना, दही, घिउ, पनिर र अर्डर अनुसारको बर्थडे केक पनि पाइन्छ। विगत 18 वर्षदेखि हजुरहरूको सेवामा समर्पित धनगढी चौराहाको बिष्ट स्वीट हाउस एन्ड भोजनालय, 417 574 र 9848451710।
निशुल्क शल्यक्रिया शिविर सञ्चालन सम्बन्धी सूचना।
यस नवजीवन अस्पताल प्राली धनगढी कैलालीको 14औं वार्षिक उत्सवको उपलक्ष्यमा नवजीवन अस्पताल प्राली तथा कुवेत रेड क्रिस्चियन सोसाइटीको प्राविधिक सहयोगमा गरिब तथा अति विपन्न वर्गका छनौटमा परेका बिरामीहरू मध्येबाट अत्याधुनिक दूरबीन मेसिनद्वारा मृगौलाको पत्थरी तथा प्रोस्टेट ग्रन्थीबाट ग्रसित देहाय बमोजिमको मिति, स्थान र समयमा निशुल्क शल्यक्रिया शिविर सञ्चालन गरिने भएकोले मौकाको फाइदा उठाउन हुन अनुरोध छ। निशुल्क शल्यक्रियाका लागि बिरामी छनौट मिति यही फागुन 10 गते बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म। निशुल्क शल्यक्रिया गरिने मिति यही फागुन 12, 13 र 14 गते। स्थान नवजीवन अस्पताल प्राली धनगढी कैलाली। निशुल्क शल्यक्रियामा छनौट हुनका लागि आवश्यक कागजात स्थानीय निकायको सिफारिस पत्र, गरिब तथा अति विपन्न नागरिकताको प्रतिलिपि। यस शिविरमा अति जटिल प्रकृतिका शल्यक्रिया समावेश गरिने छैन। निशुल्क गरिने सेवाहरू छनौटमा परेका बिरामीहरू मध्येबाट 20 जना बिरामीको निशुल्क मृगौलाको पत्थरीको शल्यक्रिया, ल्याब परीक्षण, बेड चार्ज, राउन्ड चार्ज मात्र। छनौटमा परेका बिरामीहरू मध्येबाट 10 जना प्रोस्टेट ग्रन्थीको निशुल्क शल्यक्रिया, ल्याब परीक्षण, बेड चार्ज, राउन्ड चार्ज मात्र। शल्यक्रिया निशुल्क भए तापनि शल्यक्रियामा आवश्यक पर्ने औषधि बिरामी आफैले खरिद गर्नु पर्नेछ। सम्पर्क नम्बर 091 521 233, 521 733।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। धनगढीमा संघीय सरकारको सघन सहरी विकास कार्यक्रम अन्तर्गत निर्माण भएका सडकमा मापदण्ड मिचिएको छ। सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले धनगढीमा कार्यान्वयन गरेका सडक मापदण्ड अनुसार निर्माण नभएका हुन्। आर्थिक वर्ष 2073-74 देखि निर्माण सुरु भई गत असारमा सम्पन्न भएको उर्मा पथरी धुर्जन्ना सडकमा पनि डिजाइन एस्टिमेट अनुसार काम नभएको दावी गरिएको छ। सडकको नाली निर्माण र कालोपत्रमा बदमासी गरी बजेट दुरुपयोग गरेको आशंका गरिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
संघीय सरकारको सघन सहरी विकास कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2073-74 मा कार्यान्वयन भएको धनगढीको उर्मा पथरी धुर्जन्ना सडकमा मापदण्ड अनुसार काम नभएको हो। सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले निर्माण व्यवसायी केएसजेबीसँग ठेक्का सम्झौता गरी कार्यान्वयन गरेको सडकमा मापदण्ड अनुसार काम नभई भुक्तानी दिइएको छ। मापदण्ड अनुसार 20 एमएम को कालोपत्रे बन्नुपर्ने सडकमा कतै 5 त कतै 10 देखि 16 एमएम मात्रै हालिएको गुनासो गरिएको छ। निर्माणका क्रममा पनि मापदण्ड अनुसार काम गर्न आग्रह गर्दा समेत व्यवस्था गरिएको आरोप स्थानीयको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 17 की वडा सदस्य समेत रहनुभएकी स्थानीय मनपति देवी चौधरी।
मानेनन् त के गर्ने सर, मैले झकझकाएको हुँ। यो नलीहरू पनि राम्रो भएको छैन, माटै माटो के उठाएछ भनेर राम्रोसित त्यसलाई पानीले पक्का छैन भनेर मैले भनेको हो। त्यो गाडी चढेपछि टुटिन्छ भनेर भनेको हो। हतार छ या के हुन्न भनेर मलाई जिताएर त्यो बनाइएर।
सघन सहरी विकास कार्यक्रममा सबैभन्दा ठूलो प्याकेजका रूपमा रहेको उक्त सडकको लम्बाई 12 किलोमिटर छ। सघन सहरी विकास कार्यक्रम अन्तर्गत निर्माण हुने सडकको खुद चौडाइ 10.5 मिटर कायम गरिएको सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले जनाएको छ, जसमा कालोपत्रे मात्र 7 मिटर कायम गरिएको छ। तर उर्मा पथरी धुर्जना सडकको कालोपत्रे गरिएको क्षेत्र 4.5 देखि 5 मिटरको मात्रै छ। झण्डै 1000 एमएम अर्थात 1 मिटरको नाली निर्माण गरिने भनिए पनि 12 किलोमिटरको उक्त सडकमा झण्डै 300 मिटर नाली मात्रै बनेको छ। 1 मिटर लम्बाइको नाली बन्नुपर्नेमा 800 देखि 950 एमएम को मात्रै नाली निर्माण गरिएको छ। 300 मिटरको नाली निर्माण गरिएको क्षेत्रमा 3वटा विद्युतका पोल र 4वटा रुख परे पनि हटाइएको छैन, जसले गर्दा सडक कालोपत्रे भए पनि स्थानीयले खेप्नुपर्ने शास्ति झनै बढेको छ। स्थानीय जुक्कु चौधरी र जगत चौधरी।
रुख पनि छ यता नालीमा, यता पुरे पनि छैन। त्यो अलि सानो रोड भयो त, रोड त ठुलो भयो त, अहिले यता पुरे छैन। एक्सिडेन्ट पनि होटे धेरै भइसक्यो हाम्रो यो रोड। अहिले त्यति थाहा पाएन के अरे नहर के छेउछेउमा पुरा पुरे छैन। नली एकतिर छैन, एकतिर नली छैन। यहाँ डुबान भइथ्यो, यति गाली गर्यो योपालि बर्सातमा यहाँ पुरा पानी हटाएर यहाँ पुरा घरभित्र।
उक्त सडक निर्माणका लागि सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले 2074 असार 9मा 8 करोड 40 लाखमा केएसजेबीसँग ठेक्का सम्झौता गरेको थियो, जसको ठेक्का आह्वान 2073 साल फागुन 13मा भएको थियो। जेबीले गत असारमा सडकको काम सम्पन्न गरेको थियो, तर निर्माण व्यवसायीले भने सो सडकमा मापदण्ड अनुसार नै काम भएको।
दावी गरेका छन्। केएसजेबीबाट कामको जिम्मा लिनुभएका धनगढीका ललित बोहरा।
धेरै हुन्छ नि सर, त्यो अफिसमा गएर त्यो डिजाइन ड्रइङ होइन सबै हेरेर हुन्छ। त्यति मजबुत पिच बनाएको थियो होइन, सबैले अफिसले सबैले त्यतिखेर सबैले बधाई दिएकै हुन्। त्यो जथाभावी अब बोलेर पनि केही हुँदैन कि सर, अब त्यो हेर्नु पर्यो होइन। डिजाइन मापदण्ड भन्ने कुरो त इन्जिनियरले गर्ने कुरो हो होइन। पिच जुन जति थिकनेस हाल्नुपर्ने त्यति हालेकै छौँ हामीले।
यता सघन सहरी विकास कार्यक्रम कार्यान्वयन गरेको सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले पनि मापदण्ड अनुसार नै काम भएको दावी गरेको छ। सडकमा डिजाइन इस्टिमेट अनुसार काम भएको तर बाँकी विषय भने फिल्डमा स्थलगत निरीक्षणपछि मात्रै भन्न सकिने बताउँदै सहरी विकास तथा भवन निर्माण विभाग धनगढीका इन्जिनियर झङ्क थापा।
स्लोपमा हुँदाखेरि स्लोप मिलाएर गर्दाखेरि होला होइन, तिन बिन्दुमा चाहिँ रोडसँग स्लोप मिलाउँदाखेरि कम थिकनेस हुन्छ होइन, अनि बिचमा चाहिँ बढी नै हुन्छ। त्यो तपाईँ हामी हेरेर हेर्न जान सक्छौँ नि। जहाँ जहाँ बस्ती छ त्यहाँ नाली हो होइन, बस्ती नभएको ठाउँमा त नाली छैन नि त। अहिले थप हुँदैछ फेरि।
तर असारमा निर्माण भई हस्तान्तरण भएको सडक भत्किन पनि थालेको छ। कमसल निर्माण सामग्रीको प्रयोग र मापदण्ड विपरीत बनेपछि सडक भत्किन थालेको दावी गरिएको छ। सहरी विकास तथा भवन निर्माण विभागले भने ती सडकको भार क्षमता 10 टन मात्रै रहेको र त्योभन्दा बढी भारवाहन सवारी साधन गुड्न थालेपछि सडक भत्किन थालेको दावी गर्दै आएको छ। स्थानीयले भने सघन सहरी विकास कार्यक्रम अन्तर्गत निर्माण भएका सडकको नियमन अनुगमन निरीक्षण गर्ने निकाय नै नभएपछि लापरवाही बढेको बताएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसङ्ग, उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको टोली कालापानी तथा टिङ्कर क्षेत्रको अवलोकन गरी फर्किएको छ। सोमबार बिहान 8:30 बजे नेपाली सेनाको हेलिकप्टरबाट कालापानी क्षेत्रको अवलोकनका लागि गएको टोली बिहान 9 बजे फर्केको दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौड्यालले जानकारी दिनुभयो। दार्चुला उद्योग वाणिज्य संघले आयोजना गरेको सुदूरपश्चिम पर्यटन तथा व्यापारिक मेला एवं दार्चुला महोत्सव 2076 को उद्घाटनका लागि उपप्रधानमन्त्री पोखरेल आइतबार दार्चुला पुग्नु भएको थियो। ब्यास गाउँपालिका अन्तर्गत पर्ने टिङ्कर क्षेत्रमा सशस्त्र प्रहरीको पोस्ट राख्न तथा सीमाको अवस्थाबारे अवलोकन गर्न उहाँको टोली सो क्षेत्रतर्फ प्रस्थान गरेको थियो। कालापानी क्षेत्रमा हिमपातका कारण रक्षामन्त्री सहितको टोली सवार हेलिकप्टर अवतरण हुन नसकेपछि आकाशबाटै ब्यास गाउँपालिका 1 स्थित छाङरुङ टिङ्कर लगायत क्षेत्रको अवलोकन गरेर फर्किएको प्रमुख जिल्ला अधिकारी पौड्यालले बताउनुभयो। मन्त्री पोखरेल सहितको टोलीमा दार्चुला जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य गणेश सिंह ठकुना, सुदूरपश्चिम प्रदेशका उपसभामुख निर्मला बटाल जोशी, प्रदेशसभा सदस्य गेल्बुसिंह बोहरा र मानबहादुर धामी लगायत सुरक्षा अधिकारी पनि सहभागी थिए। सडक सञ्जालसँगै नजोडिएको बझाङको सबैभन्दा विकट साइपाल गाउँपालिकाका सबै वडामा खाद्यान्न पुगेको छ। गाउँपालिकाको बीचमा पर्ने पानी लोटियामा बाक्लो हिउँ जमेका कारण बाटो अवरुद्ध हुँदा गाउँपालिकामा खाद्यान्न अभाव परेको थियो। वडा नम्बर 1 र 2 मा प्रशस्त खाद्यान्न भए पनि केही दिनअघि गाउँपालिकाको वडा नम्बर 3, 4 र 5 मा खाद्यान्न अभावका कारण भोकमरी हुने सम्भावना रहेको थियो। खाद्यान्न अभाव हुन नदिन गाउँपालिकाका अध्यक्ष राजेन्द्र बहादुर धामी र सांसद आशा विकको पहलमा नेपाल सरकारले गाउँपालिकाको वडा नम्बर 4 मा नेपाली सेनाको हेलिकप्टर मार्फत शनिबार 25 क्विन्टल 20 केजी खाद्यान्न ढुवानी गरेको थियो। प्रति व्यक्ति 3 किलोका दरले वितरण गरेको उक्त खाद्यान्नपछि आइतबार धलौनबाट भेटा मार्फत थप 28 क्विन्टल खाद्यान्न ढुवानी गरेर धुली पुगाई वितरण गरिएको खाद्य संस्थानका कर्मचारी राजन धमेनाले बताउनुभयो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
पर्यटन वर्ष 2020 लाई लक्षित गरी एक ओडा एक पहिचान गराउने उद्देश्यले शिवगंगा सांस्कृतिक पर्यटन विकास समितिको आयोजनामा सांस्कृतिक पर्यटन, कृषि, उद्योग र व्यापार समुन्नत एवं समृद्ध धनगढीको विकासको आधार भन्ने मूल नाराका साथ यही फागुन 2 गतेदेखि 11 गतेसम्म धनगढी 15 बेली कनरीमा लाग्ने धनगढी महोत्सवमा स्थानीय तथा राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। महोत्सव अवधिभरि महोत्सवको अवलोकन गरी भरपूर मनोरञ्जन लिनका लागि हार्दिक आमन्त्रण गर्दछौं। धनगढी उपमहानगरपालिकाको कृषि शाखाले कृषि प्रदर्शनीमा उत्कृष्ट 40 जनालाई उचित पुरस्कारको व्यवस्था गरेको छ। आयोजक शिवगंगा सांस्कृतिक पर्यटन विकास समिति धनगढी। 3 गते आउने कलाकारहरू बल्छी स्थानीय तथा राष्ट्रिय कलाकारहरू।
घरको
बारेमा त हजुरलाई केही चिन्ता छैन है। नवीन बाबुले हामी भन्दा पनि कति पछाडि घर बनाउन सुरु गर्नु भएको, उहाँहरूको घरको काम सबै सकिसक्यो। हजुरलाई भन्ने यता डुल्न उता डुल्न ठिक्क।
अब तिमीले चिन्ता लिनै पर्दैन, हाम्रो घर पनि छिट्टै तयार हुन्छ। पिनाकेश्वर ट्रेडर्समा राम्रो क्वालिटीको घरका सबै सामग्रीहरू, suppliers, marble suppliers, tile, bathroom fitting सबै किसिमका हार्डवेयर सामग्रीहरू पाइन्छ। पिनाकेश्वर ट्रेडर्स, धनगढी 3 बोराडाँडी, गोदावरी फ्लोर मिलको ठिक अगाडिपट्टि। प्रोपराइटर जयराज पन्त। सम्पर्क फोन नम्बर 091 415 079 र मोबाइल 9804608451।
सूचना। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरको आर्थिक वर्ष 2076-77 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार कैलाली तथा कञ्चनपुर जिल्लाका सबै स्थानीय तह पशु सेवा शाखा मार्फत पशुहरूमा PPR तथा खोरेत रोग विरुद्ध खोप कार्य सञ्चालन भइरहेकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। विस्तृत जानकारीको लागि सम्बन्धित स्थानीय तह पशु सेवा शाखामा सम्पर्क राख्न हुन अनुरोध गरिन्छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुर।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। एसोसिएसन अफ एग्रिकल्चर नाम संस्था खोलेर देशैभरिका किसानबाट करोडौं ठगी गर्ने युवक जिल्ला कारागार कैलाली चलान भएका छन्। एसोसिएसन अफ एग्रिकल्चर संस्थाको नाम अध्यक्ष भन्दै सुदूरपश्चिम सहितका जिल्लामा शाखा विस्तार गरी किसान र कर्मचारीबाट रकम संकलन गरी ठग्ने कञ्चनपुरका 31 वर्षीय गणेश भट्ट कारागार चलान भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले आइतबार भएको थुनचेक बहसपछि भट्ट पूर्वपक्षका लागि कारागार चलान भएको जानकारी दिनुभयो। करोडौं भट्टले देशका विभिन्न जिल्लामा शाखा विस्तार गर्दै किसान र कर्मचारीबाट करोडौं रकम असुलेको भन्दै पक्राउ परेका भट्टमाथि प्रहरीले ठगी मुद्दा चलाएको थियो। भट्टले विभिन्न जिल्लामा शाखा विस्तार गर्दै कर्मचारीबाट 1.5 लाखदेखि 2,50,000सम्म धरौटी लिएर जागिर दिने गरेका थिए। भट्टले देशभरका विभिन्न जिल्लामा दर्जनौं शाखा कार्यालय खोलेका छन्। उनले किसान र संस्थामा आबद्ध कर्मचारीबाट 65 करोड बढी असुलेको अनुमान गरिएको छ। कैलालीमा चिया पिउँदै गर्दा एकजनाको मृत्यु भएको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 1 बान्सा स्थायी घर भएका 80 वर्षीय नत्था राणाको कैलालीको गोदावरी नगरपालिका स्याउलेमा मृत्यु भएको हो। धनगढी उपमहानगरपालिका बेलामा बस्दै आउनुभएका छोरा मुरली राणाको घर आउँदै गर्दा उहाँको बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय तरियाका प्रहरी निरीक्षक हिक्मत थापाले बताउनुभयो। सम्धि नाता पर्ने एक व्यक्तिको मोटरसाइकलमा धनगढी आइरहेका बेला एक होटलमा चिया पिउन बस्दा एक्कासी उहाँको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्युको कारण भने खुलेको छैन। 2 हप्तादेखि दिपाई लगायतका ठाउँमा दिनहुँ विद्युत कटौती हुँदा स्थानीय नागरिक तथा व्यवसायीलाई शास्ति हुन थालेको छ। अघोषित विद्युत कटौतीका कारण सिलगढी, दिपायल, गोपघाट, पाण्डुगुरुसैन, मौवा, मल्लेक, सायल, मुठभारा, कालाघाट, कपल्लेकी, राणागाउँ, वासुदेवी लगायतका ठाउँमा व्यवसायी तथा स्थानीयवासी बढी मर्कामा पर्ने गरेका छन्। नेपाल विद्युत प्राधिकरण दिपायल वितरण केन्द्रले दैनिक 5-5 मिनटको फरकमा घण्टौंसम्म विद्युत कटौती गर्ने गरेका कारण स्थानीयलाई निकै शास्ति भएको कमला अफसेट प्रेस दिपायल पिपल्लाका सञ्चालक सर्वजित देउवाले बताउनुभयो। जिल्लामा लामो समयदेखि विद्युत आपूर्तिमा अनियमितता हुँदा समेत सम्बन्धित निकायले समस्या समाधान गर्नतर्फ कुनै पहल नगरेको स्थानीयको आरोप छ। र एउटा खेल खबर। नेपाल आइस चौथो सुदूरपश्चिम अन्तर्राष्ट्रिय आमन्त्रण कप थर्ड गोल्ड कपको चौथो संस्करणको ट्रफी सार्वजनिक गरिएको छ। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले सोमबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै फागुन 9 गतेदेखि आयोजना हुने प्रतियोगिताको ट्रफी सार्वजनिक गरिएको हो। फागुन 9 गतेदेखि फागुन 20 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको क्लबका अध्यक्ष सुरेश हमालले जानकारी दिनुभयो। हालसम्म 80% तयारी सकिएको र बाँकी रहेको दिनमा सबै तयारी पूरा हुने अध्यक्ष हमालले बताउनुभयो। पत्रकार सम्मेलन मार्फत प्रतियोगितामा सहभागी टिमहरूको बारेमा र खेल तालिकाको बारेमा समेत जानकारी दिएको छ। यसअघि नै सार्वजनिक गरिएको खेल तालिका अनुसार उद्घाटन खेलमा फागुन 9 गते बागमती क्लब र कञ्चनजंघा फुटबल क्लब इन्डियाबीच प्रतिस्पर्धा हुनेछ। चौधरी ग्रुपको नेपाल आइसले मुख्य प्रायोजन गरेको प्रतियोगितामा 2 विदेशी सहित 12 टिम सहभागी हुनेछन्। प्रतियोगिताको विजेतालाई 21 लाख 1 रुपैयाँ तथा उपविजेतालाई 10 लाख 1 रुपैयाँ, ट्रफी, मेडल तथा प्रमाणपत्र प्रदान गरिने आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबका महासचिव प्रकाश शाहीले जानकारी दिनुभयो। धनगढी रंगशालामा हुने प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई मोटरसाइकल, विभिन्न विधाका उत्कृष्ट खेलाडीलाई 15-15 हजार र प्रत्येक खेलको म्यान अफ the म्याचलाई 10-10 हजार पुरस्कार गरिनेछ। 1 करोड 50 लाख खर्च लाग्ने अनुमान गरिएको प्रतियोगितालाई दैनिक 10,000 दर्शकले प्रत्यक्ष तथा 2 करोड मानिसले अप्रत्यक्ष रूपमा प्रतियोगिताबारे जानकारी पाउने आयोजकले दावी गरेको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम सरकार गठन भएको 2 वर्ष पूरा, जनअपेक्षा अनुसार काम नभएपछि मन्त्रीहरू नयाँ व्यवस्थालाई दोष दिएर पन्छिँदै भ्रष्टाचारमा लिप्त भएको प्रतिपक्षको आरोप। सुदूरपहाडका बासिन्दालाई 2 वर्षसम्म पनि प्रदेश सरकार भएको अनुभूति हुन सकेन। कार्यकर्ता मुखी र पहुँचको भरमा योजना वितरण हुँदा पहाडमा विकास नपुगेको गुनासो। संघीय सरकारको सघन सहरी कार्यक्रम अन्तर्गत धनगढीमा निर्माण भएका सडक मापदण्ड विपरीत 12 किलोमिटरको उडमा धुर्चन्ना सडकमा कालोपत्रे र नाली निर्माणमा बदमासी। कालापानीमा हेलिकप्टर अवतरण हुन नसकेपछि आकाशबाट अवलोकन गरेर रक्षामन्त्री सहितको टोली फर्कियो। बझाङको साइपाल गाउँपालिकाका सबै वटामा खाद्यान्न पुग्यो। र फागुन 9 गतेदेखि धनगढीमा हुने सुदूरपश्चिम खप्तड गोल्ड कपको ट्रफी सार्वजनिक प्रतियोगिताको 80% तयारी सकिएको आयोजकको दावी।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
रमाइलो पढाइ दिगो।